श्रीमानलाई बोकेर बाहिर भित्र बनाउनुहुन्छ। विशेष गरी श्रीमती नै उहाँको सहारा हुनुहुन्छ। उहाँ चाहिँ अपाङ्ग भइसकेपछि अथवा उहाँको कम्मरदेखि तलको भाग चल्दैन। उहाँ वर्षौँदेखि यसरी नै आफ्नो जिन्दगी गुजार्दै आउनु भएको छ। तथापि श्रीमती भगवान बनेर उहाँलाई चाहिँ सबै स्याहार सुसार उहाँले गर्नुभएको छ। अझ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यो पछाडिको भाग बगर छ, खोलाको बगर छ, पुल देख्न सक्नुहुन्छ। यही बगरमा एउटा सानो घर छ, तपाईँले घर पछाडि घर देखिराख्नु भएको छ। यो बर्खामा कति बेला बाढी आउँछ, यो बगाएर लैजान्छ, अत्तो पत्तो छैन। र यो घर पनि, यो जग्गा पनि ऐलानीमा छ। उहाँ अपाङ्ग हुनुहुन्छ। भोलि रातिमा ठुलै भेल आइसक्यो भने पनि यहाँबाट भागेर ज्यान बचाउँछु भन्ने अवस्था उहाँको छैन। त्यसमाथि उहाँका दुवैवटा किडनीमा समस्या छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनप्रिय न्युज, जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट अत्यन्त यो दुःखदायी भिडियो सामग्री हामी तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नु भएको छ, हामीले अलिकति अगाडि झलकमा पनि देखाएका छौँ। श्रीमतीले श्रीमानलाई बोकेर बाहिर भित्र बनाउनुहुन्छ। विशेष गरी श्रीमती नै उहाँको सहारा हुनुहुन्छ। उहाँ चाहिँ अपाङ्ग भइसकेपछि अथवा उहाँको कम्मरदेखि तलको भाग चल्दैन। उहाँ वर्षौँदेखि यसरी नै आफ्नो जिन्दगी गुजार्दै आउनु भएको छ। तथापि श्रीमती भगवान बनेर उहाँलाई चाहिँ सबै स्याहार सुसार उहाँले गर्नुभएको छ। अझ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यो पछाडिको भाग बगर छ, खोलाको बगर छ, पुल देख्न सक्नुहुन्छ। यही बगरमा एउटा सानो घर छ, तपाईँले घर पछाडि घर देखिराख्नु भएको छ। यो बर्खामा कति बेला बाढी आउँछ, यो बगाएर लैजान्छ, अत्तो पत्तो छैन। र यो घर पनि, यो जग्गा पनि ऐलानीमा छ। उहाँ अपाङ्ग हुनुहुन्छ। भोलि रातिमा ठुलै भेल आइसक्यो भने पनि यहाँबाट भागेर ज्यान बचाउँछु भन्ने अवस्था उहाँको छैन। त्यसमाथि उहाँका दुवैवटा किडनीमा समस्या छ, पत्थरी छ, त्यही माथि उपचार गर्ने एक पैसा छैन। वृद्ध बुवा आमा हुनुहुन्छ, साना हुर्किरहेका बालबच्चाहरू सुनौलो भविष्य बनाउने चाहना छ ती बाबु नानीहरूको। तर यो परिवारसँग न छोराछोरीलाई पढाउन सक्ने, राम्रो स्कुलमा पढाउन सक्ने अवस्था रहेको छ, न उहाँलाई राम्रोसँग उपचार गर्ने अवस्था रहेको छ। वृद्ध बुवा आमा हुनुहुन्छ, जो कमाउने छोरा हुनुहुन्थ्यो उहाँ नै अपाङ्ग भइसकेपछि यति बेला श्रीमतीले उहाँको सानो बच्चालाई हेरे जस्तो सबै कुराहरूमा ध्यान दिनुपर्छ। यो अत्यन्त बिजोग अवस्था छ। दर्शकहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हेर्दै हुनुहुन्छ, यो भिडियोलाई एक सेयर गरिदिनु होला र स्क्रिनमा राखेका छौँ हामीले नम्बर, थोरै थोरै आफ्नो ठाउँबाट गक्ष अनुसारको सहयोग गरिदिनु होला। उहाँको उपचारको लागि उहाँ भन्नुहुन्छ एकदमै दुखी रहन्छ, यो सहनै नसक्ने गरी दुख्छ, तर उपचार गर्ने पैसा नहुँदा त्यो दुखाइ पनि सहनुपर्ने भएको छ। मैले औषधि किन्ने पैसा छैन, हस्पिटल जाने पैसा छैन भनिराख्नु भएको छ। धेरै पटक उहाँले धेरै ठाउँमा फोन गरे, कहीँबाट सहयोग जुट्थ्यो कि भनेर, मेरो उपचार हुन्थ्यो कि भनेर धेरै ठाउँमा फोन गरेँ, कहीँ पनि मिडियाले नभ्याएर हो या के हो, मलाई चाहिँ रेस्पोन्स दिनु भएन भन्ने कुरा गर्नुभयो। आज हामी उहाँको थोरै भए पनि सहयोग उठाइदिनको लागि यो भिडियोले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहना राखेका छौँ। यति बेला उहाँको श्रीमती हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, जो खुट्टा कम्मरदेखि तलको भाग चल्दैन, उहाँ हुनुहुन्छ यामबहादुर बस्नेत हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ, साना बच्चाहरू छन्। थोरै म उहाँको श्रीमतीसँग जोडिन्छु। म्याडम, हजुरको नाम भनिदिनुहोस् त।
अन्जु बस्नेत।
अन्जु बस्नेत।
हजुर।
श्रीमानलाई सधैँ तपाईँले नै बाहिरभित्र यसरी हिँडाउँदाखेरि तपाईँको नै सहारा चाहिन्छ, होइन?
हजुर, मेरो सहारा भित्र बाहिर गर्दा मेरै सहारा, भित्र बाहिर टोयलेट सब मैले लग्छु, सब गर्छु मैले।
ए।
बुवाहरूले आमाहरूले सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ, मैले नै गर्छु सर।
अब दुईवटा बच्चाहरू छन्, साना बच्चाहरू।
हजुर।
अब भोलि पढे देख्ने ठुलो चाहना राखेका बाबु नानी छन्।
हजुर।
अब श्रीमानको अवस्था त्यो छ, अब बुवा आमा सासू ससुरा वृद्ध हुनुहुन्छ। यो हेर्नुहोस् त, तपाईँहरूको घर त बगरमा रहेछ, खोलामा। यो कति बेला खोला आउँछ बर्खामा? भर्खरै बनाउनु भएको घर?
हजुर।
अहिले 2 वर्ष।
हजुर, 2 वर्ष भयो सर।
ए।
कुन बेला खोला आउँछ त पनि थाहै हुँदैन सर।
हुन्छ।
यस्तो छ। अनि मेरो पत्थरी परेर हिँड्न सक्नुहुन्न, त्यही माथि पैसा छैन उपचार गर्ने सर। हेर्नुहोस्, कोही कोहीले सहयोग गरिदिएपछि उपचार गरिदिउँ भन्ने मेरो ठुलो आशा छ सर।
उहाँलाई गाह्रो हुन्छ होला नि त, के भन्नुहुन्छ उहाँले?
हजुर, राति फर्काइदियो भन्नुहुन्छ, फर्काइदिन्छु। फेरि यता पाटो भन्नुहुन्छ, यता मारिदिन्छु, यता मारिदिन्छु, खुट्टा हात खुट्टा सब यता गरिदियो भन्नुहुन्छ, गराइदिन्छु। अनि रातभरि म पनि सुत्न पाउन्न, उहाँ पनि सुत्न पाउनुहुन्न। अनि नगराइदिने नि अब के गर्ने, बिचरा दुख्दो होला भन्ने जस्तो लाग्छ। गराइदिन्छु सर। अनि के गर्ने, रातभरि दुख्यो भन्छ, हात खुट्टा सब मारिदिन्छु सर। अनि अब के गर्नु त सर, त्यस्तै छ।
कहिलेदेखि उहाँलाई विशेष गरी यस्तो समस्या देखिएको किडनीमा? त्यो पुरै देखाउनु भयो, एक्सराहरू पनि देखाउनु भयो, धेरै पटक हस्पिटल जानुभएको रहेछ।
माघको महिना भिडियो एक्सरे गरेको सर।
हजुर,
अनि त्यहाँदेखि पथेरी देखाउनु भएको थियो उहाँ सरहरूले। अनि त्यहाँदेखि हामीले उपचार गर्ने पैसा पनि जुटाउनै सकेनौँ सर। अनि अपरेसन छिटै गरेपछि सक्सेस हुन्छ भन्नुभएको थियो उहाँ सरहरूले पनि, पैसै छैन। अनि त्यही भएर हामीले गरेको छैनौँ सर।
कहाँ कहाँ जानुभयो हस्पिटल?
हामी उता तुलसीपुरमा पनि गयौँ, अनि घोराई महेन्द्र अस्पतालमा गयौँ, धेरै सोहोर्च गऱ्यौँ, कोहीबाट पनि हुन्न भन्नुभयो।
हजुर,
अनि त्यही भएर हामीले जुटाउन सकेका छैनौँ उपचार गर्ने पैसा। अनि त्यही भएर यस्तै रहिरहेछ। रातभरि दुख्यो भन्नुहुन्छ, रोइरहनुहुन्छ। अनि दुख्यो भने दुखाएको औषधि लिएर खुवाउँछु, के गर्नु सर, त्यस्तै छ।
अब वृद्ध हुनुहुन्छ बुवा आमा, श्रीमान पनि अलिकति अशक्त हुनुहुन्छ, दुईवटा फुल जस्ता नानी बाबुहरू हुनुहुँदो रहेछ, पढ्दै हुनुहुन्छ होला अहिले।
हजुर हजुर हजुर। अह, नै पढ्दैनन्,
छोडिसक्नुभयो?
नै छोरी छैनन्। अब यो मेरो उतै माइत बस्छ, यो कान जेठी छोरी, छोरा पनि सानो छ।
हजुर,
अनि त्यो यता नपढाउन सक्नाले मैले त्यो माइततिर स्कुल हालिदिनुहोस् भनेको छु माइतीहरूलाई।
ए माइततिर पढायो।
अनि अब हजुर माइतीतिर अब घरमा पनि वृद्ध बुवा आमा हुनुहुन्छ, श्रीमानले कमाउनु सक्नुहुन्न, त्यही अनुसारले मैले माइत आमाहरूले पढाइदिनुहोस् भनेको छु सर।
ए
पढाइदिनु भएको छ उहाँहरूले पनि।
हजुर, अनि घर खर्च कसरी जुटाउनुहुन्छ त?
घर खर्च त्यही हो सर, अब 3 महिनाको भत्ता आउँछ सर, त्यही हो।
उहाँको भत्ता?
हजुर, 12,000 भत्ता आउँछ सर, त्यही हो। त्यही 12,000 भत्ता आउँदासम्म अब त्यही खान्छौँ। अनि धेरै गाह्रो छ सर, उनीहरू खाना लाउन पनि उनीहरूले पुग्दैन, के गर्नु सर, कमाउने छैनन् कोही पनि।
त्यस्तो अवस्था छ।
हजुर
हजुर त एउटा खास गरी भन्नुपर्दा एउटा महान नारी हो। तपाईँले श्रीमानलाई जुन सेवा गर्नुभएको छ, हिजोका श्लोकहरूमा मात्र पढ्न पाइन्थ्यो श्रीमतीले श्रीमानको यसरी सेवा गर्नुपर्छ भन्ने, त अहिले तपाईँले जुन गरिराख्नु भएको छ, तपाईँ साँच्चीकै भन्नुपर्दा महान नारी हो। के भन्नुहुन्छ उहाँले? कहिलेकाहीँ दुईजनाका दुःख सुखका कुराहरू हुन्छ होला।
हजुर हुन्छन्। अनि तिमी मलाई हेरेका छौ, तिमीलाई धेरै धेरै आशीर्वाद भन्नुहुन्छ। अनि सधैँ मलाई यस्तै हेऱ्यो भन्नुहुन्छ, मलाई नरुवाए भन्नुहुन्छ। म पनि हुन्छ रुवान्न अनि भन्छु। मैले पनि उहाँलाई स्याहारिरहेको छु, स्याहार्छु, बस्छु सर।
दर्शकवृन्द, तपाईँले यो दृश्य हेर्नु भएको छ, उहाँले बोकेर बाहिरभित्र बनाउनु भएको, उहाँ आफैमा अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यसमाथि किडनीको उपचार हुन सकेको छैन, त्यसमाथि उहाँको बुवा पनि बिरामी हुनुहुन्छ। यो परिवारमा यत्रो यत्रो अवस्था हुँदा पनि उहाँहरूकोसँग आर्थिक अवस्था चाहिँ कमजोरी हुँदा उहाँहरूले उपचार गर्न सक्नु भएको छैन। म बिरामी यामबहादुर बस्नेतसँग। सर, यो अवस्था हजुरको जन्मजातै थियो कि पछि भएको यो खुट्टाको समस्या?
मेरो यो सर पहिला बच्चैदेखि नै हो, तर पहिला म सानामा खोच्याएर हिँड्थेँ, हल्का सुस्तो सुस्तो हिँड्थेँ, खोच्याएर खोच्याङ खोच्याङ गरेर हिँड्थेँ।
हजुर हजुर हजुर।
12-13 वर्षको उमेरदेखि त म हिँड्नै नसक्ने भएँ सर, कति पनि हिँड्न नसक्ने भएँ। अहिले म कति पनि हिँड्न सक्दैन, गर्दा गर्दै मेरो हात पनि नलाग्ने भइसक्यो सर। यो हात मात्रै लाग्छ अलिअलि, यतापट्टि हात मेरो लाग्दै लाग्दैन। मेरो पछाडि कन्न पनि निक्लिसकेको छ सर बसी बसी।
ए ए
अहिले म बसेको 14-15 वर्ष भयो।
ए पछाडिको ढाड पनि निस्किन्छ।
हजुर, निक्लिसकेको छ सर।
ए
अनि बसी बसी मेरो यस्तो सबै सबै ड्यामेज भइसक्यो सर।
ए ए
उपचारको लागि म धेरै ठाउँ गएँ, इन्डिया गएँ सर, नेपालको तपाईँको वहाँ गएँ, बनेपा गएँ, गर्दा गर्दै गएँ, कहीँ पनि सम्भव छैन उपचार भनेको भनौँ न, पोलियोको कमीको कारणले गर्दा।
ए भनेपछि अहिले त यो खुट्टाको त तपाईँको कमजोरी छँदै थियो, त्यसमाथि फेरि किडनीको बिरामी थपिनुभयो, अब त्यसै गरी पत्थरी छ, बुवाको पनि ठ्याक्कै त्यही समस्या रहेछ।
हजुर, एकदम छ। हजुर
अब के भन्नुहुन्छ, बगरको घर छ हेर्नुहोस्, बर्खा लाग्दैछ, साना बालबच्चा छन्, वृद्ध बुवा आमा हुनुहुँदो रहेछ, के भन्नुहुन्छ हेरिराख्नु भयो दर्शकलाई?
हजुर छन्। हजुर, अब दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि म बिरामी छु, एक त अपाङ्ग अशक्त मान्छे, मेरो कमाउने कोही पनि छैन, बुवा आमा वृद्ध वृद्धि हुनुहुन्छ। अनि मलाई सबैभन्दा बाँच्न रहर छ सर, मलाई एकदम बचाइदिँदै हुन्थ्यो भन्ने जस्तो लाग्छ। दुख्छ कि सर एकदम, दाहिने कोखा दाब्रेको दुइटै कोखामा सर मलाई दुख्छ, रात दिन दुख्छ।
मम्मी मम्मी भन्छ छोरीको धार भयो।
यिनलाई यता दाब्थ्यो, बिस्तारै दाब्दाखेरि पनि दुख्छ सर फेरि। अनि दुखार कम गर्ने औषधि खान्छु, अलिअलि एकछिन मात्रै सन्चो लागेको जस्तो हुन्छ, अनि दुख्छ। अनि सुन्निसकेको छ, मृगौला सुन्निसकेको छ तपाईँको भन्नुभएको छ डक्टरले। फेरि पनि म भिडियो एक्सरे गर्न गएको थिएँ सर, उस्तै छ, अझै तपाईँको सन्चो लागेको छैन भन्नुभयो। मैले जडीबुटी खाएँ भएन, मेरो ठुलो ठुलो छ 23 ml को 19 ml को। पिसाब नलीमा छ सर, पिसाब नलीमा डक्टरले भन्नुभएको छ छिटो भिडियो एक्सरे अरे छिटो अपरेसन गर्नु भएन भने पिसाबै रोकेर पिसाब थैली पुर्छ, मान्छे मर्ने सम्भावना हुन्छ भनेर भन्नुभएको छ डक्टरले पनि। अनि यहाँ मेरो दाङमा पनि सम्भव छैन, काठमाडौँले जानुहोस् वीर हस्पिटलमा छ तपाईँको औषधि उपचार हुन्छ, त्यहाँभन्दा अरू सन्चो छैन भनेर भन्नुभएको छ। काठमाडौँ जाने भाडा पनि छैन, गर्ने पैसा पनि छैन।
अब 12,000 परिवारले खाने भयो,
अनि अब त्यही मेरो भत्ता आउँछ सर, त्यही भत्ताले अब सबै परिवार पालेको छु। अलिअलि ऋण कर्ज काटेर खान्छौँ, भत्ता आए तिर्छौँ, त्यही ठिक्क भएको छ सर। दुख बिरामी हुँदाखेरि पनि औषधि गर्ने पैसा पनि छैन, मिठो खाने मन लाग्यो भने खाना पनि पाउँदैनौँ, त्यही गर्नु सर।
घरको पैसा
आजभोलि यस्तै हो, कसैले पनि सहयोग गर्नुहुन्न। धेरै सहयोगको कल्पना गरेँ मैले, यस्तो धेरैलाई भनेँ, कसैले पनि गाउँघरमा पनि धेरैलाई भनेँ, कसैले पनि सहयोग गर्नु भएन। सम्पत्ति पनि छैन, बेचौँ भने औषधि गरौँ भने अलिअलि भए सम्पत्ति म इन्डिया जाँदाखेरि यताउता गर्दाखेरि सकियो सर, खुट्टाको अपरेसन गर्नुपर्छ कि के गर्नुपर्छ कि भनेर पनि भने, कहीँबाट पनि भएन। अहिले मेरो बस्दा बस्दै सबै शरीरलाई नलाग्ने हुन लागिसक्यो सर।
अहिले तपाईँ त 24 घन्टा बस्ने, महिनौ बस्नुभयो, वर्षौँ बस्नुभयो होइन?
हजुर
यो पछाडिको त्यो ढाड निस्किएको हो सायद नि?
हो सर, हो, छाम्नुहोस्, एकतिर गइसक्यो, एकातिर गइसकेको छ सर।
निस्किएको। ब्यालेन्सै एकातिर गयो।
तपाईँको अगाडिको कपडा माथि गराइदिनु त, मेरो सबै अगाडिको पनि यस्तो भइसकेको छ, एकतिर गइसकेको छ,
ओहो, सबै ब्यालेन्स अर्कोतिर बिग्रिसकेको छ।
बिग्रिसकेको छ। हजुर भइसक्यो 10-15 वर्ष, 15 वर्ष जति भयो सर म यस्तो बसिरहेको अहिले।
यसरी बसिराख्नुहुन्छ नि?
बस्ने रात दिनमा बस्ने, रातिमा सुत्ने, के सुत्ने कि बस्ने मात्रै हो सर। कहिले लग्ने ल्याउने यस्तो सबै श्रीमतीले गर्नुपर्छ, नुहाइदिने, कपडा फेरिदिने,
हामीले बोक्न सक्दैनौँ सर।
यस्तो भइसकेको छ मेरो अवस्था सर। त्यो ठिक छ, यही भगवान्ले यस्तो दिए त्यही पनि म खुसी थिएँ सर। त्यही माथि फेरि मेरो अर्को रोग लाग्यो कि मलाई, अनि त्यसको रोगको बाँचौँला औषधि गरौँला भन्ने अवस्थाले छैन सर, त्यही भएर।
दर्शकहरू, तपाईँले यो दृश्य देख्नु भएको छ। उहाँको यो भाग पनि उतातिर गइसकेको छ अथवा पछाडितिरबाट कुप्रो जस्तो निस्किने बेला भइसकेको छ। उहाँ बस्दा बस्दा वर्षौँदेखि उहाँ बसिराख्नुपर्ने, किनभने उहाँको कमरदेखि तलको त भाग चल्दै चल्दैन, त्यसमाथि किडनीमा र त्यसै गरी पिसाब नलीमा यति बेला पत्थरीको अपरेसन गर्नुपर्ने भएको छ। यति बेला उहाँहरूसँग पैसा छैन। दर्शकबिनहरूलाई हामी हात जोडेर दसौँला हात जोडेर एकदम बिन्ती गर्दछौँ। यो परिवार साँच्चीकै एकदम पीडामा छ। यो बगरको घर, वृद्ध बुवा आमा, साना कलिला फुल जस्ता नानीहरू, अब श्रीमानको रेखदेखमा दिनभर श्रीमतीको दिन जान्छ। त्यसै गरी बुवा नै बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, साना बालबच्चा, एकदमै दर्दनाक स्थिति छ। जतिले सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरूले उपचारको लागि यो खातामा पैसा राखिदिनु होला र उहाँहरूको यो दुःखमा मलम बनिदिनु होला भन्न चाहन्छौँ। अब अन्तिममा छौँ, हेरिराख्नु भएको देश तथा विदेशमा रहनु भएको दर्शकलाई के भन्नुहुन्छ?
हजुर मैले त दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला भन्न चाहन्छु। बाँच्न चाहन्छु, मैले पनि केही हेर्न चाहन्छु, म पनि बाँचौँला केही हेरौँला भन्ने रहर छ मलाई पनि मर्ने रहर छैन। त्यही भएर हजुरहरूले सक्नुहुन्छ सहयोग गरिदिनु होला मलाई। हजुरहरूको सहयोग नै मलाई धेरै लाभ पुण्य हुनेछ, म बाँच्नेछु भन्ने मलाई आशा छ। अनि त्यही नै भन्न चाहन्छु सर।
बहिनी, के भन्नुहुन्छ श्रीमानको उपचारको लागि हेर्ने दर्शकलाई?
म पनि त्यही भन्न चाहन्छु सर, मेरो कोही धेरै बाँच्न चाहनुहुन्छ, धेरै संसार हेर्न चाहनुहुन्छ, मर्न चाहन्न सर। अनि हजुरहरूले पनि अलिअलि पैसा सहयोग गरिदिए पनि धेरै हुन्थ्यो होला भन्ने लाग्छ सर।
के भन्नु?